जय मसीह अनि गुड इभिनिङ। हजुरहरूमाझ फेरि पनि म साँझमा यस लाइभ मेरो फेसबुक च्यानलमा आएको छु अनि युट्युब च्यानलमा पनि हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। अनि अहिले यस साँझलाई फेरि पनि हजुरहरूमाझमा फेरि पनि परमेश्वरको प्रेम अनि यीशु ख्रीष्टको यस उपस्थितिमा हजुरहरूमाझमा फेरि पनि म लाइभ भिडियो लिएर आएको छु। अनि जति पनि परमेश्वर प्रेमी हुनुहुन्छ अनि आफूलाई प्रेम साथसाथै परमेश्वरलाई प्रेम गर्नु जति पनि है मेरो साथीहरू दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई म welcome अनि स्वागत गर्न चाहेँ। तर परमेश्वरले चाहिँ भन्नुभएको छ आज तपाईँ र हामीलाई मात्रै होइन, परमेश्वरले चाहिँ भन्नुभएको छ सारा संसारलाई चाहिँ परमेश्वरले प्रेम गर्नुभएको छ। अनि परमेश्वरले भन्नुभएको छ सारा संसारमा बस्ने मानिसहरू भनेर परमेश्वरले बोलाउनु भएको छ। किनभने परमेश्वरले सबै कुरो चिज नै परमेश्वरले सृष्टि गर्नुभएको हो। अनि परमेश्वरले चाहिँ तपाईँ हामीलाई संसारभरि जति पनि बसेको मानिसहरू छ, परमेश्वर चिन्ने नचिन्ने, परमेश्वरलाई मन पराउने नपराउने हरेकलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। उहाँ जहिले पनि हामी माझमा हामीलाई पर्खेर बस्नु भइरहेको हुनुहुन्छ। र परमेश्वरले चाहिँ तपाईँ हामीलाई बोलाउनु हुनेछ। बोलाएर चाहिँ तपाईँ हामीलाई चाहिँ परमेश्वरले पर्खिबस्नु भएको कुराहरू हामी पाउँछौँ, हामी बाइबलको वचनमा पाउँछौँ। अनि यस समयहरू फेरि पनि हजुरहरूलाई म यही बिन्ती अनि आग्रह गर्न चाहन्छु। अनि हजुरहरू माझमा म है परमेश्वरको छोटो यस मेसेजहरू लिएर आएको छु। यस लाइभ भिडियोमा हजुरहरू माझमा म यसरी आइसकेको छु। अनि हजुरहरू माझमा म आज सानो शीर्षक टाइटल लिएर आएको छु। अनि सर्वप्रथम हजुरहरूलाई यही भन्न चाहन्छु, जो चाहिँ भिडियो जसले भिडियो हेर्नु हुन्छ अनि जो चाहिँ भिडियो लाइभमा जो नयाँ हुनुहुन्छ भने, भिडियोमा नयाँ हुनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, सबलाई म रिक्वेस्ट गर्न चाहन्छु है, हजुर लाइक सेयर अनि कमेन्ट अनि गर्न नभुल्नु होला। अनि सब्सक्राइब अनि त्यो बेल आइकन दबाइदिनुहुन्छ होला भन्ने म आशा राख्दछु। अनि हजुरहरूले सक्दोभन्दा सेयर, सक्दो चाहिँ सेयर गर्नुहोला, किनभने हजुर सबैले हरेकले एक एकजनाले परमेश्वरलाई चिन्नुपर्छ। अनि यस मेसेज परमेश्वरको मेसेज चाहिँ हरेक एक एकमा पुग्न सकोस् भन्न म चाहेँ। अनि उद्धार अनि मुक्ति चाहिँ हामीले मात्र होइन, सारा संसार र सारा पृथ्वीको मानिसहरूले पाउनुपर्छ। परमेश्वरको प्रेम अनि परमेश्वर चाहिँ त्यही चाहनुहुन्छ। र अनि हजुरहरूलाई म यही भन्न चाहेँ है। अनि हजुरहरूलाई मलाई यही फेरि बिन्ती गर्न चाहन्छु, हजुरहरूको जति पनि प्रब्लम छ है, जति पनि प्रब्लमहरू छ तपाईँहरूले मेसेज गर्नु सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। अनि हजुरहरूको लागि हामी प्रार्थना गर्नेछौँ। म स्वयं अनि हजुरहरूलाई जति पनि भिडियोहरू हेर्नुहुन्छ, जसमा चाहिँ भिडियोहरू जान्छ उहाँलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, बिन्ती आवेदन गर्न चाहन्छु। हजुरहरूले पनि जसको जति प्रब्लम छ लेख्न सक्नुहुन्छ, मेसेज गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हजुरहरूको लागि हामी प्रार्थना उठाउनेछौँ, प्रार्थना राख्नेछौँ। अनि है यसरी नै हामी यस हामी च्यानल भिडियोलाई पनि हामी अर्कै नयाँ नयाँ कुराहरू हामी यसरी लिएर आउनेछौँ है। हामी यसरी क्रिएटिभिटीहरू हामी बढाउनेछौँ यहाँ परमेश्वरको उपस्थितिमा है। अनि म विश्वास राख्छु त्यो अवश्य नै सफल हुनेछ। परमेश्वरमा सबै कुरो सम्भव छ है, असम्भवलाई नै परमेश्वरले सम्भव बनाउनुहुन्छ। र आउनुहोस् आज हामी यसै कारण मत्तीलाई हेर्नेछौँ। हामी मत्ती 8 को हामी 23लाई हेर्नेछौँ। अनि मत्ती 8:23 लेखेको छ भने आँधीलाई शान्ति पार्नुभएको भनेर लेख्नुभएको छ। यीशुले, यो चाहिँ कसले भन्दाखेरि यीशुले चाहिँ आँधीलाई शान्ति गर्नुभएको छ, शान्ति पार्नुभएको छ भनेको छ। यहाँ यीशु चाहिँ जब डुङ्गामा चढ्यो र उहाँ माझमा धेरै के भएको छ, चेलाहरू पनि चढेको कुरा हामी पाउँछौँ। र चेलाको कुरो पाएपछि जब डुङ्गा चाहिँ बिचमा पुगेपछि, नाउ बिचमा पुगेपछि त्यहाँ चाहिँ के भएको छ, झिलमा चाहिँ आँधी बेरी आएको छ। आँधी बेरी आइसकेपछि के भएको छ, त्यो डुङ्गालाई चाहिँ त्यो पानीको छाल अनि त्यो अँध्यारो न अँध्यारो हावा पानीले गर्दा के भएको छ, छालले हिर्काएर चाहिँ यताउता यताउता गरेर त्यो डुङ्गाभित्र चाहिँ पानी पस्न आँटेको अनि डुङ्गा चाहिँ घरिघरि झिलमा पल्टिन आँटेको जस्तो यस्तो प्रकारको के भएको छ, त्यहाँ सिचुएसन भएको छ। र त्यति बेला चाहिँ भन्नु त्यो वचनमा चाहिँ त्यति बेला चाहिँ यीशु ख्रीष्ट सुत्नु भएको थियो अनि उहाँ चाहिँ घोर घनाघोर निन्द्रामा हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि त्यस बेला चाहिँ के भएको छ, जति पनि यीशु ख्रीष्टभित्र यीशु ख्रीष्टसँग गएको जति पनि चेलाहरू थिए उहाँहरू चाहिँ के भएको छ, हताश र निराश भएको छ। आफ्नो शरीर, आफ्नो ज्यानलाई बचाउनको लागि उहाँहरूले के गरेको छ, येशू ख्रीष्टलाई झकझकाएको छ, उठाएको कुराहरू हामी यस वचनमा पाउँछौँ। अनि येशू ख्रीष्टले चाहिँ के गर्नुभयो, फेरि येशू ख्रीष्टले चाहिँ त्यो आँधी अनि तुफान र पानीसँग के गर्नुभयो, येशू ख्रीष्टले बात गर्नुभयो। अनि जब उहाँले बात गरिसकेपछि उहाँले के गर्नुभयो, बात गर्नुभयो। उहाँले आँधी रोकिने अनि पानीलाई शान्ति हुने उहाँले के गर्नुभयो, त्यस प्रार्थना त्यो उहाँले अर्डर गर्नुभयो। येशू ख्रीष्ट जब त्यो अर्डर गरिसकेपछि त्यो आँधी बेरी र पानी शान्ति भएको कुरा हामी यस मेसेजमा हामी पाउँछौँ। र यसै कारणले गर्दा यो कुरोले चाहिँ, यो मेसेजले चाहिँ हामीलाई के जनाउँछ भन्दाखेरि आज हामीलाई प्रार्थनामा अनि हाम्रो बोली, हामीभित्र भएको बोली अनि प्रार्थनामा चाहिँ सबैभन्दा धेरै कुरो असल कुरो आशिष छ। अनि हामी यो कुराहरू हामी पाउँछौँ। बोलीमा चाहिँ हाम्रो शक्ति छ अनि बोलीमा हाम्रो आशिष छ। आज यो वचन अनि यो प्रार्थना चाहिँ परमेश्वर पिताले पनि पुत्रलाई दिनुभएको अनि पुत्रले चाहिँ आज तपाईँ र मलाई यो कुरो दिनुभएको छ। हालेलुया, कति आशिषको कुरो छ। आज हामी है जति पनि हामी हाम्रो रिसलाई हामी कन्ट्रोल गर्नुपर्छ। हाम्रो जति पनि हाम्रो रिस अनि हामीले कन्ट्रोल गर्नुपर्छ। आज परिवार माझमा भएको बेलामा है, परिवार बेला भएको बेलामा रिस उठेको बेलामा त्यस समयमा इमिडिएटली मान्छेले के गर्छ, नराम्रो शब्दहरू मुखबाट आएको हुन्छ। यो कुरोहरू चाहिँ आज के गर्छ, गाली अनि सरापहरू यस्तो प्रकारको दिने गर्छ। तर कुनै न कुनै दिन अनि परमेश्वरको वचन अनि परमेश्वरले भन्नुभएको कुरो त्यहाँ आइपुग्छ। बोलीको शक्ति, बोलीमा शक्ति छ, वचनमा शक्ति छ। अनि यो कुराहरू त्यहाँ स्पष्ट अचानक सडनली है त्यहाँ लागेको हामी पाउँछौँ। अनि यसै कारणले गर्दाखेरि आज तपाईँ र हामीले चाहिँ जति पनि हामी हुनसक्छ हामीले चाहिँ रिस अनि त्यस नराम्रो हाम्रो त्यस बोली, त्यस नराम्रो वर्ड्सहरूलाई चाहिँ तपाईँ र हामीले जति सक्दो त्यसलाई निभाउन सक्यौँ त्यति नै हाम्रो उत्तम अनि बेस्ट। त्यो चाहिँ हाम्रो एउटा बिहेभियर अथवा हाम्रो क्यारेक्टरमा त्यो चाहिँ त्यो कुरोले चाहिँ हामीलाई बुझाउँछ। अनि यही भन्दछ आज तिनीहरूले चाहिँ येशू ख्रीष्टले चाहिँ जब त्यो चेलालाई भन्नुभयो तिमीहरू अल्पविश्वासीहरू भनेर भनेको कुराहरू हामी यहाँ पाउँछौँ। तिमीहरू के अरे अनि परमप्रभु बचाउनुहोस् भनी उहाँहरूले के भन्नुभयो, हामी नष्ट भई हुन लाग्यौँ। उहाँले तिनीहरूलाई भन्नुभयो ए अल्पविश्वासी हो। अनि आज त्यसमा हामीमा चाहिँ विश्वास, आज बोलीमा शक्ति छ, प्रार्थनामा शक्ति छ। यो हामी भन्छौँ मात्र, बोल्छौँ मात्र, तर हामी विश्वास। अनि यहाँ चाहिँ छ आज विश्वास भन्ने कुरो, विश्वास भन्ने कुरो चाहिँ आज विश्वासले चाहिँ आज यहाँ हामीलाई के भएको छ, हामीलाई राखेको छ, बचाएको कुराहरू हामी पाउँछौँ। अनि येशू ख्रीष्टले उहाँलाई भन्नुहुँदैछ अल्प विश्वासी हो तिमीहरू किन डराउँछौ। हालेलुया। यो कुराहरू हामी आज यहाँ मत्तीको 8 को हामी है 26 मा हामी पाउँछौँ। यहाँ 26 मा के भन्छ भने उहाँले तिनीहरूलाई भन्नुभयो ए अल्प विश्वासीहरू तिमीहरू किन डराउँछौ। तब उठेर उहाँले बतास र झिललाई हकार्नुभयो। आज यहाँ अर्डर दिनुभएछ र आँधी बिल्कुल शान्ति भयो। आज हेर्नुहोस्, जो परमेश्वरले यो है हामी सबै कुरो हामी पृथ्वी स्वर्ग अनि पृथ्वी नर्क सबै परमेश्वरले बनाउनु भएको, हरेक एक एक सानो कण, एक एक सानो जुन कुरोहरू सबै परमेश्वरले बनाउनु भएको र त्यो चिजहरूले चाहिँ परमेश्वरको हरेक अर्डरलाई मान्नुपर्छ। र यसै कारणले गर्दाखेरि यहाँ झिलमा भएको आँधी तुफानलाई चाहिँ परमेश्वरले हकार्नुभयो र परमेश्वरको एक एक वचनमा चाहिँ त्यो तुफान र आँधी के भएको छ, शान्ति भएको कुरा हामी पाउँछौँ। आज परमेश्वर पिताले येशू ख्रीष्ट पुत्रलाई त्यो अधिकार दिनुभयो अनि परमेश्वर पुत्रले चाहिँ हामीलाई त्यो कुरोहरू पनि दिनुभयो। परमेश्वर येशू ख्रीष्टले चाहिँ हामीलाई दिनुभएको छ। तपाईँ र मेरोमा, तपाईँ र ममा पनि परमेश्वर त्यस्तै विश्वास छ। तपाईँ हामीमा विश्वास छ भने जो येशू ख्रीष्टले चाहिँ आज तपाईँ र मैले पनि त्यो काम गर्न सक्छौँ। किनकि जब परमेश्वरले भन्नुभएको छ जैतुन डाँडामा जब येशू ख्रीष्ट जब उहाँ के गर्नुभएको छ, उहाँ बादलको चाँदी, बादलको किनारमा उहाँ के भने उड्नु भएको छ। उहाँ अल्पिनु हुँदै अल्पिनु हुँदै पिता कहाँ जानुभएको टाइममा उहाँले भन्नुभएको, त्यो जानुभन्दा अगाडि भन्नुभएको छ, अब म मेरो जग्गा जाने बेला भएको छ, अब म पिता कहाँ फर्केर जाँदैछु, अब मैले गर्नुपर्ने कामहरू तिमीले गर्नेछौ, अथवा असल असल मैले भन्दा असल काम अब तिमीहरूले गर्नेछौ भनेर चाहिँ जब परमेश्वरले चाहिँ तपाईँ र हामीलाई त्यो अधिकार अनि त्यो हामीलाई चाहिँ त्यो रिस्पोन्सिबिलिटी तपाईँ र मलाई छोडेर जानुभएको छ। अब त्यो काम चाहिँ अब तपाईँ र मद्वारा गर्नुपर्छ। जब जति बेला येशू ख्रीष्ट हुनुहुन्थ्यो सबै कुरो पिताको काम चाहिँ येशू ख्रीष्टले पुत्र भएर येशू ख्रीष्टले सबै कामहरू गर्नुभयो। अब पिता अनि पुत्र चाहिँ एक जग्गामा माथि कहाँ हुनुहुन्छ, हेभनमा अथवा स्वर्गमा उहाँहरू बस्नुभएको छ, पिता र पुत्रै। अब चाहिँ तपाईँ र मसँग चाहिँ पवित्र आत्मा छ र पवित्र आत्माद्वारा चाहिँ तपाईँ र मलाई काम के गर्नुहुन्छ, त्यो येशू ख्रीष्टको काम चाहिँ अब तपाईँ र मद्वारा चाहिँ गरेको अथवा गरेको चाहिँ हेर्नु चाहिँ परमेश्वर येशू ख्रीष्ट चाहिँ अनि पिता चाहिँ चाहनुहुन्छ। आज त्यो असलभन्दा असल काम चाहिँ तपाईँ र मद्वारा भएको परमेश्वर येशू ख्रीष्ट अनि पिता चाहिँ त्यो देख्न चाहनुहुन्छ। अनि हामीलाई उहाँले त्यो अधिकार, त्यो वचनहरू छोडेर जानुभएको छ। आज बोलीमा धेरैभन्दा धेरै ठुलो शक्ति छ, प्रार्थनामा शक्ति छ। यो कुरा हामी सबैलाई थाहा छ है। आज संसारभरि जति पनि फैलिएर बसेको, जुनै धर्मको मानिसहरूलाई पनि यो कुरो थाहा छ कि प्रार्थना भक्त गर्दाखेरि चाहिँ, भक्ति गर्दा चाहिँ त्यहाँ के हुन्छ, शक्ति पाउँछ। बोलीमा शक्ति छ, बोलीमा शक्ति छ। परमेश्वर होस् या शैतान होस्, दुवैको बोलीमा शक्ति छ। तर एउटै हो, असल अनि झुटो। आज परमेश्वरले आज तपाईँ र मलाई असल काम सिकाउँछ भने त्यहीको विपरीतमा चाहिँ शैतानले चाहिँ परमेश्वरको विरोधमा विपरीत अपोजिट चाहिँ काम गराउँछ। यो मात्रै त्यहाँ फरक छ। नभए परमेश्वरको बोलीमा पनि शक्ति छ, शैतानको बोलीमा पनि शक्ति छ। र यसै कारणले गर्दाखेरि दुईटाको प्रेममा शक्ति छ। तर आज तपाईँ र मैले त्यो शक्ति चाहिँ कुन चाहिँ शक्ति चाहिँ हामी छान्ने, अनि कुन चाहिँ शक्तिमा हामी जाने, अनि कुन चाहिँ शक्तिद्वारा चाहिँ हामीले अनन्त जीवन पाउने, आज तपाईँ र मलाई एक चुनौती छ। तपाईँ र मैले दुईटा औँलालाई, दुईटा बाटोलाई चुन्नुपर्छ। दुईटा बाटोमा एउटा बाटो चुन्नुपर्छ। बाइबलमा लेखेको छ दुई बाटो, एउटा बाटो साँघुरो छ अनि एउटा बाटो फराकिलो छ। जो साँघुरो बाटोबाट जाँदाखेरि चाहिँ त्यहाँ स्वर्ग पाइन्छ भने फराकिलो बाटोबाट जाँदाखेरि चाहिँ जहाँ ओर्लिन्छ त्यहाँ नर्क पाइन्छ भनेर बाइबलको वचनले भन्छ। मैले यो वचनहरू पहिलाकै भिडियोमा हालिसकेको छु है, हजुरहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। त्यहाँ छ यीशुको प्रेम अनि सोबराज राई, तपाईँहरूले सर्च गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँको त्यो कुरो तपाईँहरूले प्रशस्त मात्रामा त्यो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ मैले टाइटल सायद त्यहाँ मैले डिस्क्रिप्सनमा मैले भिडियोहरू लगाएको कुराहरू त्यहाँ लगाएको छु। अनि आज चाहिँ तपाईँ र मैले चाहिँ यो कुरो त्यहाँ चाहिँ लेखेको छ। त्यो परमेश्वरको येशू ख्रीष्टको जुन त्यो वचनद्वारा आँधी र बेरी झिलमा भएको आँधी बेरी रोकिँदाखेरि त्यहाँ येशू ख्रीष्टसँग चढ्दै गरेको मानिसहरू जो चाहिँ हल्का कम्ती कम्ती मात्र येशू ख्रीष्टमा विश्वास गर्थे र येशू ख्रीष्टलाई पछ्याउनको लागि चाहिँ उहाँहरू के भएको थिएन, ब्याकस्लाइड भएको थिएन। उहाँहरू चाहिँ त्यो कुरो देख्दा चाहिँ येशू ख्रीष्ट छक्कै परेको कुरो छ, छक्कैभन्दा छक्कै परे ती मानिसहरू भनेर भनेछ त्यो। अनि मानिसहरू चाहिँ के भएको छ, एकदमै छक्का परेर हेरेको हेरेकै भए येशू ख्रीष्टलाई हेरेर उहाँहरू छक्का परेर हेरेको हेरेकै भएको कुराहरू हामी पाउँछौँ। हजुर, तपाईँ र म पनि यस्तो कुराहरू आज तपाईँ र मलाई पनि परमेश्वरले यो अधिकार दिएर जानुभएको छ। हामीलाई ख्यालख्यालै हामीले है जति हामी जति पनि परमेश्वर प्रेमी, जति पनि हामी परमेश्वरमा आएका छौँ, तपाईँले हामीलाई आफूले आफूलाई कमजोर नसम्झनु। हामीले आफूलाई ख्यालख्यालै होइन, हामी त म त सक्दिनँ, म त गर्दिनँ, म सक्दिनँ, त्यसो होइन। परमेश्वरले तपाईँ र हामीलाई चाहिँ चुन्नु भएको छ र परमेश्वरले चाहिँ तपाईँ र मलाई यही मात्र वचन भन्नुभएको कुरा हामी पाउँछौँ। अब म जाँदैछु, मैले भन्दा तिमीहरूले, मैले जस्तै अनि मैले भन्दा असल असल काम चाहिँ अब तिमीहरूले गर्नेछौ। त्यो अधिकार, त्यो वचन चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। आज तपाईँ र म कमजोरी होइन, आज तपाईँ र मैले जुन काम गर्छौँ नि त्यो चाहिँ येशू ख्रीष्ट चाहिँ हामी काम गर्न सक्छौँ।
अझ त्योभन्दा असल असल काम तिमीहरूले गर्नेछौ भनेर येशू ख्रीष्टले हामीलाई त्यहाँ आशिष दिएर जानुभएको छ। अझ तपाईँ र ममा परमेश्वर हुनुहुन्छ, परमेश्वरको वचन हुनुहुन्छ। अनि हामीलाई कमजोरबाट हामीलाई के गर्नुको लागि, हामी कमजोर हुँदाखेरि हामीलाई सहायता गर्नुको लागि चाहिँ परमेश्वरले पवित्र आत्मा छोडेर जानुभएको छ। आज तपाईँ र मेरो साथमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। कति हामी धन्यको छौँ, यो कुरो हामी जान्दछौँ, हामीलाई थाहा भएको कुरो हो, बाइबलको वचनले हामीलाई भनेको कुरो हो। तपाईँ म कमजोरी छैनौँ। आज तपाईँ म शरीरमा कमजोर छ भने हामी विश्वासमा पक्का हुनुपर्छ। विश्वास, हामी यस्तो विश्वास हुनुपर्छ जसमा कि जो तपाईँ र मेरो विश्वासले चाहिँ स्वर्ग अनि पृथ्वी एक हुनेछ। हालेलुया। अनि परमेश्वरको हाम्रो परमेश्वरले सिकाउनु भएको, येशू ख्रीष्टले सिकाउनु भएको वचनमा पनि, प्रार्थनामा पनि यही भनेको छ। त्यहाँ के लेखिएको छ भने, हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस्। आमेन। कति मिठो भन्नुभएको छ। आज तपाईँ र मेरो विश्वासले चाहिँ स्वर्ग अनि पृथ्वी, स्वर्ग अनि पृथ्वीको त्यो वचन, स्वर्ग अनि पृथ्वी चाहिँ एक रहनेछ। हालेलुया। अनि त्यो कुरो, त्यो वचनले भन्छ स्वर्ग अनि पृथ्वी चाहिँ के भन्छ अरे, एक हुनेछ। हजुर, जब यो वचन कहिले पनि टुङ्गिने छैन अनि परमेश्वरको वचन पुरा हुनेछ। जब जिस दिन संसारको, सारा संसारको सबै मानिसले कुन चाहिँ एडीमा कुन चाहिँ बिडीमा हुनेछ हामीलाई थाहा छैन, तर हुनेछ। जब परमेश्वरको वचनले भन्छ स्वर्ग अनि पृथ्वी एक हुनेछ भनेर भन्दैछ, स्वर्ग अनि पृथ्वी एक न एक दिन कुनै न कुनै साल चाहिँ पृथ्वीको हरेक मानिसले परमेश्वर येशूलाई चिन्नेछ। अनि संसारमा कोही पनि अन्य देवदेवता अनि पहाडलाई ढुङ्गा मुढामाथि त्यस अन्धविश्वासमा झुन्डिने छैन। र त्यति बेला चाहिँ भनेछ स्वर्ग अनि पृथ्वी एकै हुनेछ। यहाँ पृथ्वीमा पनि त्यति बेला पाप हुने छैन, पृथ्वीमा पनि पाप हुने छैन, स्वर्गमा चाहिँ पृथ्वीमा पनि परमेश्वरको त्यहाँ रमाहट हुनेछ, परमेश्वरको आराधना महिमा यहाँ पनि गाउनेछ। हालेलुया। यो कुरो वचनहरू हामी हुनेछ, पुरा हुनेछ, किनभने परमेश्वरको वचन कहिले पनि खेरो जाने छैन। हालेलुया। त्यसै कारण बुबालाई धन्यवाद भएको होस्। आज हजुरहरूको माझमा यसरी म है लाइभमा आउन पाएँ। अनि जति पनि हजुरहरूलाई म यही बिन्ती गर्न चाहन्छु, जतिभन्दा जति सक्दो हजुरहरूले सेयर अनि कमेन्ट अनि लाइक सब्सक्राइब गरिदिनु होला भन्न म चाहेँ। किनभने आज तपाईँ र म परमेश्वरमा आएका छौँ, तपाईँ र मैले परमेश्वरलाई चिन्ने मौका पायो, परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो। हरेकजनले आज संसारमा भएको जति पनि व्यक्ति छ, नेपाली भाषा जान्ने नजान्ने, तर येशू ख्रीष्टलाई हरेकले चिन्नुपर्छ। मेरो भाषा नेपाली भाषा ल्याङ्ग्वेज नचिने पनि येशू ख्रीष्ट अथवा जिजस क्राइस्ट भनेको त बुझ्छ। र यो वर्डले पनि आज त्यस व्यक्तिको जीवन के हुनुपर्छ, परिवर्तन हुनुपर्छ। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। यस वचन परमेश्वरमा यति आशिषित भएको होस्। म बुबालाई धन्यवाद दिँदछु। येशू ख्रीष्ट अनि जिजस क्राइस्ट भन्ने बित्तिकै उहाँको जीवनहरू परिवर्तन भएको हुनुपर्छ। र यस कारण गर्दा तपाईँले सक्दो सेयर गरिदिनु होला भन्न म चाहे हजुरहरूलाई बिन्ती नभए निवेदन गर्दछु। र फेरि पनि बुबालाई धन्यवाद। अनि फेरि पनि यस समयहरू हजुरहरूमाझ म भन्न आएको छु। हजुरहरू जति पनि हजुरहरूको प्रब्लमहरू छ, फेरि पनि म दोहोऱ्याउँदैछु, हजुरहरूको जति पनि प्रब्लम छ हजुरहरूले सेयर गर्न सक्नुहुन्छ। ममा हामी भिडियोमा हजुरहरूले सबै सेयर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूको लागि हामी प्रार्थना गर्नेछौँ। जति पनि भिडियोहरू हेर्नेछ हजुरहरू सबलाई म बिन्ती गर्दछु, सबले है हजुरहरूले एक अर्कामा, हजुरहरूकोमा जेमा प्रब्लम छैन भने पनि एक अर्कामा हजुरहरूले प्रार्थना गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। फेरि पनि बुबालाई धन्यवाद। अनि यस शुभ यस साँझमा हजुर सबलाई जय मसीह अनि गुड नाइट।